भिलेन हो कि हिरो हो कि
भिलेन नहुन पनि सक्छ, तर सराप्न चाहिँ सुहाउँदैन मलाई, किनभने अनि जो हिरो बन्न आउँछ त्यसलाई चाहिँ नराम्रोसँग चाहिँ मैले सजाय दिएको छु कि।
रेस्पोन्स राम्रै छ जस्तो लाग्छ। सबैले माया गरिदिनु भयो। अब यहाँ ट्रेलर अहिले भर्खरै हेर्नुभयो। सो अब चाहिँ अडियन्सको रेस्पोन्सको वेट छ मलाई ट्रेलर पछि।
म कलाकार बन्ने मेरो इच्छा होइन, तर एउटा यो प्रेम गीत २ मा एउटा त्यो क्यारेक्टरको लागि सन्तोष सेन नै डिमान्ड गरेको हुनाले हाम्रो डाइरेक्टर साहबज्यूले मैले चाहिँ एउटा ट्राई गरेको छु।
स्टिभ जब्सले भन्छ सेइङ, संसारमा जसले चाहिँ हुन्छ नि त्यो सम्भव छैन भन्ने कुरा बुझ्दैन नि, त्यसरी गरेर देखाउँछ अरे। मलाई पनि के पनि थाहा थिएन यति गाह्रो होला भनेर, यति गाह्रो हुन्छ भने थाहा भएको भए सायद मैले आँट्दिनँ थिएँ होला होइन।
मतलब प्रेमबाट नै ती पात्रहरू उत्पत्ति हुन्छन् र तिनीहरू एक अर्कासँग तिनीहरूको कनेक्सन पनि प्रेमबाट नै हुन्छ। त्यहाँ मिलन बिछोड सबै प्रेमकै कारणले हुन्छ। त्यसकारण यो चाहिँ म्यानमारदेखि नेपालसम्मको, जस्तो म्यानमारको नेपालीहरूले नेपाललाई गर्ने प्रेम, थाइल्यान्डको नेपालीले नेपाललाई गर्ने प्रेम, अनि नेपालको नेपालीहरूले उनीहरूलाई कसरी बुझेका छन्, यी धेरै कुराहरू यसमा चाहिँ प्रेमगीत २ मा दर्शक महानुभावहरूले हेर्न पाउनुहुनेछ।
सुरुमा हामी चाहिँ त्यो दुईजना उभिँदाखेरि उसले सेतो गट्टो ए कालो गट्टो लगाएको, पछि उसले सेतो गट्टो लगाएको कम्फर्टेबल भएन भनेर अनि मैले त्यो कालो सानो थियो अनि मैले लगाएँ। हामी यति मात्रै होइन, यो एउटा चलचित्र पूर्ण रूपमा हलसम्म आउनको लागि 500-600 जनाको त्यहाँ परिश्रम हुन्छ र 500 जना 500-600 जनाले उत्तिकै मेहनत गर्नुभएको हुन्छ र एउटा चलचित्र बन्छ। चलचित्र बनाउन त्यति सोचे जस्तो सजिलो पनि छैन जस्तो लाग्छ मलाई, जुन चाहिँ निरन्तरता दिइरहेको छु प्रेम गीत २सम्म। आगामी प्रोजेक्ट पनि मैले घोषणा गरिसकेको छु, दिपेन्द्र सरकार, जुन चाहिँ अझै मेरो लागि त्यो ठुलो सपना हो। र अहिले हामीले जुन मेहनत गऱ्यौँ, एक वर्षभन्दा धेरै अझै बढी मेहनत गरेर प्रेम गीत २ लिएर आएका छौँ। तिनवटा कन्ट्रीमा हामीले यसको कथा तिनवटा कन्ट्रीमा जोडिएको छ, म्यानमार, थाइल्यान्ड र नेपाल। अब अहिलेसम्म म एउटा निर्माताको रूपमा अगाडि बढिरहेको थिएँ। अहिले प्रेम गीत २ अस्ति अब हाम्रो फोटोहरू पनि लिक भइसकेको थियो, त्यसबाट पनि अनुमान लगाउन सक्नुहुन्छ एउटा एज अ कलाकारको रूपमा पनि प्रेम गीत २बाट देख्न पाउनुहुन्छ सबैले। म कलाकार बन्ने मेरो इच्छा होइन, तर एउटा यो प्रेम गीत २मा एउटा त्यो क्यारेक्टरको लागि सन्तोष सेन नै डिमान्ड गरेको हुनाले हाम्रो डाइरेक्टर साहबज्यूले मैले चाहिँ एउटा ट्राई गरेको छु, आफूले बेस्ट दिने कोसिस गरेको छु। र सबैलाई फेरि पनि welcome भन्न चाहन्छु। सबै प्रेम गीत २मा जोडिनुहुने सम्पूर्ण, हामी अहिले यति त केही पनि होइन, यहाँभन्दा पछाडि धेरैजना हुनुहुन्छ, धेरैभन्दा धेरै मिहिनेत गर्ने अझै धेरैजना हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि अहिले यहाँ ट्रेलर अब हेरिसकेपछि पर्सनली सबै मिडियाका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू, यदि साँच्चीकै राम्रो काम गरेको छ यो टिमले, एउटा राम्रो बनेको छ, एउटा सम्मान गर्नु छ पर्छ भन्ने लाग्छ भने न्युज त आइ नै हाल्छ, हजुरहरूले पर्सनल्ली सेयर गरिदिनु हुन अनुरोध गर्दछु। Thank you.
Thank you.
र जहाँसम्म ट्रेलर अब तपाईँहरूले हेर्नुभयो, केही समय अगाडि फोटोहरू हाम्रो लिक भएको थियो। सबभन्दा पहिला त म साहिल सरलाई धन्यवाद दिन चाहन्छु कि हामीले इमिडिएटली चेन्ज गऱ्यौँ। यो ट्रेलर चाहिँ हामीले अर्को बनायौँ लिक भइसकेपछि। हुन त प्रेम गीतमा अरू दुई चारवटा अरू ट्रेलरहरू पनि बन्न सक्छन्, त्यस्तो खालको कन्टेन्ट हो यो। र जो यहाँहरूलाई मन पर्यो जस्तो लाग्यो, त्यस्तो आशा गरेको छु र यहाँहरूलाई कस्तो लाग्यो यो विषयमा हामी छलफल पनि गर्न सक्छौँ। र जे भए पनि आज यहाँसम्म आएर तपाईँहरूले हामीलाई साथ।
स्टिभ जब्सले भन्छ सेम, संसारमा जसले चाहिँ हुन्छ नि त्यो सम्भव छैन भन्ने कुरा बुझ्दैन नि, त्यसैले गरेर देखाउँछ अरे। मलाई पनि के पनि थाहा थिएन यति गाह्रो होला भनेर, यति गाह्रो हुन्छ भने थाहा पाएको भए सायद मैले आँट्दिनँ थिएँ होला होइन। त्यही भएर स्टार्टमा मलाई केही पनि फिलै भएन कि यो फाइटलाई यति गाह्रो होला, यो थ्रु आउट सबै प्रोजेक्ट यति गाह्रो होला भन्ने लागेको थिएन। पछि चाहिँ धेरै गाह्रो भयो। यो विषयमा चाहिँ म रामचन्द्र सरलाई एकचोटि भन्न लाउँछु।
द्वन्द्व त हेर्नुहोस्, हरेक मान्छेको जिन्दगीमा द्वन्द्व हुन्छ। द्वन्द्वले नै जीवन अगाडि बढ्ने हो र त्यही जीवन कथा हुन्छ। द्वन्द्व छ यसमा, तर के भने प्रेमको लागि द्वन्द्व हो यो। प्रेमको लागि द्वन्द्व, त्यो प्रेमले द्वन्द्व डिमान्ड गर्छ र छ यसमा द्वन्द्व छ, तर आवश्यक ठाउँमा दर्शकले यो द्वन्द्व चाहिँ आवश्यक रहेछ भनेर नै सम्झिनुहुनेछ, त्यस्तो खालको द्वन्द्व छ।
डाइरेक्टर सरलाई यो ट्रेलर छ नि रिडिफाइनिङ लभ, कसरी रिडिफाइन गर्नुहुनेछ, के भनिदिनुहुन्छ?
यो कस्तो हुँदो रहेछ भने मेरो अनुभूति हो, यो चाहिँ व्यक्तिगत अनुभूति। हरेक मान्छेले आफ्नो जीवनमा कोही न कोही कसै न कसैलाई मन पराएको हुन्छ र उसलाई आफ्नै किसिमको पीडा हुन्छ। प्रेममा धोका खानेले अथवा प्रेम प्राप्त गर्नेले एकै किसिमको त्यो अनुभूति उसँग हुँदैन। त्यसकारण प्रेमको परिभाषाहरू धेरै हुन सक्छ, अनेक थरी हुन सक्छ। र हामीले पनि यसपालि प्रेम र गीतको लभमा, प्रेममा चाहिँ हामीले त्यही खालको एउटा प्रस्तुति गर्ने कोसिस गरेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के भने यसमा जति पनि पात्रहरू छन् ती सबै प्रेमसँग रिलेटेड छन्, मतलब प्रेमबाट नै ती पात्रहरू उत्पत्ति हुन्छन् र तिनीहरू एक अर्कासँग तिनीहरूको कनेक्सन पनि प्रेमबाट नै हुन्छ। त्यहाँ मिलन बिछोड सबै प्रेमकै कारणले हुन्छ। त्यसकारण यो चाहिँ म्यानमारदेखि नेपालसम्मको, जस्तो म्यानमारको नेपालीहरूले नेपाललाई गर्ने प्रेम, थाइल्यान्डको नेपालीले नेपाललाई गर्ने प्रेम, अनि नेपालको नेपालीहरूले उनीहरूलाई कसरी बुझेका छन्, यी धेरै कुराहरू यसमा चाहिँ प्रेमगीत २ मा दर्शक महानुभावहरूले हेर्न पाउनुहुनेछ।
हजुरलाई त्यो रिडिफाइनिङ लभको विषयमा अलिकति, पहिला प्रेमगीत वानले प्रेमगीतले लभलाई एक हिसाबले डिफाइन गरेको थियो, सेक्रिफाइस छ प्रेम गीत वानमा होइन। अब अहिलेको पालि सधैँ सेक्रिफाइस नहुन सक्छ, कहिले कहिले फाइट ब्याक पनि हुनसक्छ। So in that way we are redefining the love. त्यहाँ जसरी लभलाई हामीले पोर्ट्रे गरेको थियौँ, we are giving another perspective for the love.
खसेको थियो, मरेको थियो, त्यहाँ उतातिर गएको छ, यो चाहिँ कसरी आयो?
होइन, यो हाम्रो सुशील सर होइन, सुशील सर तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। यही मेरो त छ नि प्रेमगीत २ को, होइन? अहिले नै मैले भन्दै भने त होइन, किनभने प्रस्तुतिको आजको जमानामा प्रस्तुतिको थुप्रै आइडियाहरू छ र हामीले फिल्म प्रस्तुतिलाई अनेक अनेक थरी तरिकाले हामीले प्रस्तुति गर्न सक्छौँ। यसपालि हामीले त्यही ढङ्गले, मतलब जहाँनिर तपाईँले क्वेसन रेज गर्नुभयो त्यहीँबाट नै हामीले सोच्न सुरु गरेका हौँ। त्यसकारण यो चाहिँ दर्शक महानुभावहरूले चाहिँ फिल्म हेर्नुपर्छ भन्ने लाग्छ यसको उत्तरको लागि। Thank you.
हजुर। रेस्पोन्स राम्रै छ जस्तो लाग्छ, सबैले माया गरिदिनु भयो। अब यहाँ ट्रेलर अहिले भर्खरै हेर्नुभयो, सो अब चाहिँ अडियन्सको रेस्पोन्सको वेट छ मलाई ट्रेलर पछि।
क्यारेक्टर अलिकति डिफ्रेन्ट नै छ, त्यो गेटअपले पनि देखाउँछ होइन, एउटा फेज छ। सायद त्यो भिरबाट झर्दाखेरि टाउको ठोकेर अलि याददास गएको कि है, त्यस्तो पनि हुनसक्छ, अथवा नयाँ जन्म पनि हुनसक्छ। अलिकति डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट छ, वानको जस्तो पनि चाहिँ प्रेम चाहिँ छैन,
अलिक स्ट्रङ
योपालि अलिक स्ट्रङै छ।
अरू केही
ठुलो दाइ आउनुभयो।
होइन, नाम त धेरैको आएन। ट्रेलरसँग अहिले तत्काल यहीँ आइरहेको मात्रै भएको हो। पुरुषोत्तमजी आफ्नो काममा व्यस्त हुनुहुन्छ, उहाँ डेफिनेटली आउनुहुन्छ रिलिजको बेलामा। अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ।
भिलेन नहुन पनि सक्छ, तर सराप्न चाहिँ सराप्छन् मलाई, किनभने अनि जो हिरो बन्न आउँछ त्यसलाई चाहिँ नराम्रोसँग चाहिँ मैले सजाय दिएको छु कि फिल्ममा। त्यो हुनाले जस्तो प्रदीपको फ्यान अरूहरूको फ्यानले चाहिँ हलबाट निक्लिँदा चाहिँ मलाई याद गर्नुहुन्छ गाली गरेर।
तपाईँको सिटिजनसिप कहाँको हुन्छ?
म क्या बर्माको हो, म खेलाडी हुन्छु क्या त्यसमा, म यतै खेलाडी हुन्छु। अनि त्यहाँ त्यस्तै छ स्टोरी। अब धेरै त छैन, धेरै मेरो 12-13 सिन होला, तर चाहिँ डेन्जर छ।
जस्तो अघि त्यो अब लिक भन्नुभएको छ होइन, विश्वास गर्नु नगर्ने आफ्नो ठाउँमा छ।
हजुर,
त्यो फोटोमा चाहिँ एउटै कट्टु दुईजनाको साथ
हजुरले त्यो याद गर्नु भएको रहेछ, हजुरको दिमागलाई मान्नुपर्छ। त्यो सुरुमा हामी चाहिँ त्यो दुईजना उभिँदाखेरि उसले सेतो गट्टो ए कालो गट्टो लगाएको थियो, पछि उसले सेतो गट्टो लगाएको थियो, कम्फर्टेबल भएन भनेर, अनि मैले त्यो कालो सानो थियो अनि मैले लगाएँ।
त्यसबाट थाहा हुन्छ कि त्यो लिकै भयो भनेर होइन। त्यो हामी ट्राई गरिरहेको बेला थियो कसलाई कुन सुहाउँछ भनेर होइन। अनि हिरोले व्हाइट लाउनु पऱ्यो अलिक पोजिटिभ दिन्छ, गुन्डाले अलिक ब्ल्याक लाउनु पऱ्यो भनेर यसो जिस्किरहेको थियो त्यतिखेर, मान्नुपर्छ।
लिकै भएको जस्तो चाहिँ एउटा फोटोमा चाहिँ अलिकति एक्स्ट्राको अलि राम्रो देखिएको छ।
म्यानमारको जो पात्र हुनुहुन्छ उहाँको नाम चाहिँ गीत कसरी रहन गयो? म्यानमारको भाषामा गीत भन्ने केही अर्थ छ कि?
धन्यवाद। धन्यवाद यहाँलाई। गीत कसरी रहन गयो भन्ने कुरा गर्नुभयो, यहाँलाई एउटा बढी सेन्टिमेन्टल कुरा गर्छु। त्यहाँ हाम्रो 6 लाख नेपालीहरू हुनुहुन्छ। 6 लाख नेपालीहरूमा आज पनि उहाँहरूले आफ्नो नाम मात्रै होइन, त्यहाँ गोत्रका कुराहरू नै आउँछ। हाम्रो संस्कार संस्कृति हरेक कुराहरू म्यानमारमा जोगिएको छ। त्यसकारण गीत भन्ने क्यारेक्टर त त्यहाँ पनि हुनसक्छ होइन। हामी यहाँ जसरी बाँचिरहेका छौँ, जुन मूल्य मान्यता, सामाजिक मूल्य मान्यतामा हामी बाँचिरहेका छौँ, म्यानमारमा पनि नेपालीहरू त्यसै गरी नै बाँचिराख्नु भएको छ। उहाँहरू भलै म्यानमारको नागरिक हो, तर आफूलाई नेपाली भन्न रुचाउनुहुन्छ। सायद तपाईँको प्रश्नको जवाफ मिल्यो होला। Thank you.
हाम्रो नेपाली फिल्म इन्डस्ट्री भर्खरै माथि गइरहेछ, भर्खरै राम्रो राम्रो मुभीहरू हेर्न पाइरहेछौँ हामीले। सो अहिले चाहिँ मुभीहरू जुन बनिरहेछ ठुलो ठुलो ब्यानरबाट, हामीहरूले हामीमा कम्पिट गर्ने होइन जस्तो लाग्छ मलाई। भाइ फुटे गवार लुटे भन्छन्। सो it's like हामीहरू सबैजना राम्रो गर्दैछौँ। सो मिडियाले चाहिँ यस्तो क्वेसन सोध्नुहुन्न, लाइक कम्पिटिसन फेयर भइरहेछ अनि त्यो कारणले चाहिँ राम्रो मेसेज जानुपर्छ जस्तो लाग्छ। सो हजुरहरू चाहिँ गेटवे हो राम्रो मेसेज पास गरिदिने मिडिया टु पब्लिक, अनि लाइक हामीदेखि मिडियादेखि अर्को अर्को डिस्ट्रिब्युसन प्रडक्सनतिर।
होइन, त्यो भन्दा नि
सो हाम्रो इन्डस्ट्री राम्रै भइरहेछ। So let's support, let's be happy, राम्रो काम भइरहेछ।
होइन, मैले सुनेको चाहिँ पर्सनली अब म किरण आचार्य युनिटको को हो मलाई थाहा छैन, उहाँको नाम मात्रै मलाई पर्सनली याद छ। उहाँले चाहिँ प्रेम गीतको पोस्टर भएको प्रोफाइल पिक्चर नराख्नेलाई चाहिँ अनफ्रेन्ड गरिदिन्छु, ब्लक गरिदिन्छु भन्ने खालको इन्टेन्सन भएको स्टेटस लेख्नुभयो होइन।
यस्तो यस
सेकेन्ड is कि सन्तोष सर स्वयंले पनि अलिकति छेडखानी रिलेटेड खालको स्टेटस राखिराख्नु भएको छ। अनि प्रदीप सरले एउटा युट्युब च्यानल चलाउनेले राखिदिन्छ प्रेम गीत 2 फिल्म रिलिज भनेर आफ्नो च्यानलमा भ्युर्स बढाउनको लागि एउटा भिडियो फोटो फुटेज बनाएर राखिदिन्छ युट्युब च्यानल, त्यसमा प्रदीप सरले त्यही सेयर गरिराख्नु भएको छ क्या। अब यसले चाहिँ राम्रो मेसेज गइरहेको छ कि मतलब यो पब्लिसिटीको लागि हो कि के हो भन्ने चाहिँ मेरो
र सामाजिक सञ्जालमा आएका सबै कुराहरू न्युज होइन। यहाँहरूले गसिप र न्युजलाई छुट्याएर हेरिदिनको लागि अनुरोध गर्छु। यहाँहरू पत्रकार हुनुहुन्छ। Thank you very much.
Hello,
अरू
यो आन्सर क्वेसनको आन्सर क्लियरिफाई गर्नु छ। किरण आचार्य भन्नुभएको थियो, उहाँ एसोसिएसनको मेम्बर त होला, तर उहाँ पर्सनल पब्लिक पनि हो नि। उहाँले आफ्नो पब्लिक फिलिङ्स राख्नुहुन्छ भने त्यो उहाँको प्रब्लम हो।
तर प्रडक्सन हाउसले त्यस्तो गर्यो अथवा मुभीले त्यस्तो गर्यो भन्ने चाहिँ होइन। सो हजुरहरूले चाहिँ यो न्युजहरू छुट्याएर चाहिँ गरिदिनु होला।
र यदि हाम्रो
होइन, त्यसलाई त्यसरी सामान्य रूपमा लिउँ। अनि त्योभन्दा बाहेकको कुरा चाहिँ त्यो तपाईँहरू हामीहरूप्रति लक्षित भन्दैन, उहाँको क्लोज सर्कल कसैलाई होला सायद होइन, त्यही हो, अलिकति लेख्न मिस्टेक यस्तो यस्तो हालिदिनुपर्छ कि साइडमा होइन। अनि त्यसपछि अर्को के छ भने मैले सेयर गरेको छैन, सायद म ट्याग भएको होला एउटा, मैले सेयर गरेको छुइनँ। अनि अर्को मेरो फेक अकाउन्ट धेरै छन्, कुन चाहिँ लिक भएको भनेर मैले त्यो हेडिङहरू एक्ज्याक्ट थाहा भएन, तर फिल्म लिक भएको भन्ने सेयर गरेको छुइनँ होला सायद है, म थाहा भएन, म एकचोटि हेरेर।
सकिन लाग्छ।